हेलो साथीहरू, नमस्ते। युट्युबले 15 अक्टोबरदेखि एउटा नयाँ अपडेट ल्याउँदैछ जुन सर्टमा छ। जुन हजुर मान्छेहरूले सर्ट बनाउँथ्यो, जुन क्रिएटरहरूले सर्ट बनाउँथ्यो, तिनीहरूको लागि एकदमै राम्रो खुसीको खबर हो। यो जुन हजुरले यो नयाँ अपडेट जुन आउँदैछ 15 अक्टोबर 2024मा आउँछ। जुन भर्टिकल सर्ट्स फिचरमा जुन हजुरहरूले सर्ट बनाउनुहुन्थ्यो, पहिला युट्युबले ल्यायो सर्ट्सको नयाँ फिचर जुन 15 सेकेन्डको मात्रै थियो। त्यसपछि युट्युबले अपडेट गरेर 60 सेकेन्डको ल्यायो। 60 सेकेन्डसम्म त हजुरले युट्युबकै लाइब्रेरीबाट साउन्ड्स र म्युजिकहरू युज गर्दाखेरि कपिराइट आउँदैन थियो। तर जुन अब आउँदो 15 अक्टोबर 2024देखि जुन अपडेट छ, जुन हजुरले 3 मिनटको युट्युब सर्ट भिडियो बनाउन सक्नुहुन्छ र त्यो पनि भर्टिकल मोडमा। र हजुरहरूको त्यसको अब त्यसमा समस्या के आउँछ भने जब हजुरले 60 मिनट 60 सेकेन्डसम्मको भिडियो बनाउँदै हुनुहुन्थ्यो भने तपाईँको म्युजिक लाइब्रेरी युट्युबकैबाट आउँदाखेरि कपिराइट आउँदैन थियो। त्यसै गरी अब 2 मिनट 51 9 सेकेन्ड या 58 सेकेन्डको भिडियो जब भर्टिकल मोडमा बनाउनुहुन्छ भर्टिकलमा, त्यसपछि हजुरको जुन म्युजिक हजुरले युट्युबले दिएको छ, युट्युब लाइब्रेरीबाट, अडियो लाइब्रेरीबाट लिनुहुन्छ या सर्ट्सको लाइब्रेरीबाट लिनुहुन्छ हो, जुन कपिराइट आउँदैन। त्यस्तो भएर कपिराइट त आउँदै आउँदैन। र अर्को जुन अडियोहरू लिनुहुन्छ त्यसको डाइरेक्ट ब्लक गर्छ र टुल्स पनि युट्युबले दिन्छु भनेको छ। टुल्स आउँछ जहाँ जुन जुन कपिराइट केमा आयो भनेर त्यसलाई हजुरले म्युट या कट गर्न सक्नुहुन्छ। सक्दो हजुरको यो जुन अडियो छ 2 मिनट 59 सेकेन्डको त्यो अर्कै हाल्नु होला, नत्र त्यो ब्लकै हुन्छ भनेर युट्युबको त्यो टुल्स त आउने हो, तर टुल्स हालेपछि त्यो भिडियो नै बिग्रिन्छ भन्ने हजुरहरूलाई थाहा छ होला, क्रिएटरहरूलाई धेरै जस्तो थाहा छ होला। र यसको मोनिटाइजेसनमा के बदलाव भएको छ भने हजुरहरूको युट्युब सर्ट्समा मोनिटाइजेसन भनेको त्यही नै हो, जुन पहिला 3 मन्थमा 10 मिलियन पुरा गर्नु पर्थ्यो भने अहिले पनि यथावत त्यही नै छ। र अर्को मनमा शङ्का आउन सक्छ कि हजुरहरूले जब 3 मिनट 2 मिनट 59 सेकेन्डको जब सर्ट्स भिडियो बनाउनुहुन्छ हो, त्यो भिडियो हजुरको जुन 4000 घन्टा वाच टाइममा काउन्ट हुन्छ कि हुँदैन भनेर हजुरको मनमा शङ्का लाग्न सक्छ, प्रश्न पनि उठ्न सक्छ। त्यसको हजुरको काउन्ट हुँदैन, जुन हजुरको पहिला थियो त्यस्तै हुन्छ। त्यसको के भन्छ वाच टाइम काउन्ट हुँदैन, हजुरको भ्युज काउन्ट हुन्छ र हजुरको भ्युज काउन्टबाट नै मोनिटाइजेसन पनि हुन्छ र भ्युज काउन्टबाट अर्निङ पनि हुन्छ। युट्युब सर्ट भिडियोको त्यही हो, तपाईँको 5 मिलियनभन्दा बराबर $5 आउँछ जस्तो लाग्छ मलाई। अहिले चेन्ज भइरहेछ, धेरै जस्तो पब्लिक र हजुरको भ्युवर्सहरू धेरै सर्ट्समा धेरै भइरहेछ, ध्यान केन्द्रित हुन्छ। त्यही भएर युट्युबले पनि आफ्नो सर्टमा त्यो यस्तो अपडेट ल्याएको छ। हजुरहरूलाई यो अपडेट लागेर के कस्तो लाग्यो प्लिज कमेन्ट गरेर बताउनु होला। हस् त, नमस्ते।